नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी धार्मिक क्षेत्रका एकजना महिला नेतृत्वसँग कुराकानी गर्न गइरहेका छौँ, जो विश्व हिन्दू महासङ्घका भर्खरै मात्रै नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। सम्भवतः पहिलो पटक महिला नेतृत्व विश्व हिन्दू महासङ्घमा रहेको छ। आज हामीसँग हुनुहुन्छ विश्व हिन्दू महासङ्घका नवनिर्वाचित अध्यक्ष अस्मिता भण्डारी। उहाँ अहिलेको अध्यक्ष, उहाँको परिचयसँगै उहाँ योभन्दा बाहेक उहाँको परिचय भनेको उहाँ पत्रकार पनि हुनुहुन्छ र सफल साहित्यकार पनि हुनुहुन्छ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई, शुभकामना। होइन,
धेरै धेरै धन्यवाद।
अहिले त बधाई लिने क्रम जारी नै रहेको छ होला क्यारे?
चलिरहेछ, अब त पुरा नै हुन लागिसक्यो, त्यही पनि आइरहेछ।
अब 2037 सालमा स्थापना भएको विश्व हिन्दू महासङ्घमा होइन, आजको दिनसम्म आउँदा पहिलो पटक नेतृत्वमा महिला चयन हुनुभएको छ। यो यात्रा कठिन, यो यात्रा चाहिँ कतिको यहाँको आफ्नै अनुभवमा चाहिँ कतिको कठिन, सहज कस्तो रह्यो दी?
अब यो चाहिँ कस्तो भनेदेखि विश्व हिन्दू महासङ्घ 2037 सालमा स्थापना भएर नेपालमा केन्द्रीय कार्यालय रहेर नेपाली नै यसको अध्यक्ष हुने अनि विभिन्न देशहरूमा चाहिँ यसको शाखा विस्तार गर्ने भन्ने जुन योजनाबाट सुरु भएको, विश्व हिन्दू महासङ्घको आफ्नै कालखण्डमा पनि धेरै उतार चढावहरू आएका छन् भने अब म यो संस्थाको नेतृत्वमा आइरहँदाखेरि ती उतार चढावहरूसँग म पनि सँगसँगै मेरो पनि एउटा साझेदारी भइराखेको छ। त्यसले गर्दाखेरि स्ट्रगल त छ, धेरै कुराहरू सङ्घर्ष छ। अब बिना सङ्घर्ष त आउनै सकिँदैन होइन, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि धेरै सङ्घर्षका कुराहरू छन्, कठिनाइहरू छ, तर पनि अब राम्रो एउटा चाहिँ भनौँ न, अब हिन्दूहरू भनेको त अब हाम्रो ओमकार परिवार भन्छौँ हामी। अब यो हामी सबै वैदिक सनातनीहरूको एउटा छाता संस्था हो र यो संस्थाको अहिले म पहिलोपल्ट महिला भएर चाहिँ मैले अध्यक्षता गरिरहेको छु अन्तर्राष्ट्रिय स्तरमा। त्यसमा चाहिँ म आफैलाई त एउटा अझै जिम्मेवारी थपिएको, योभन्दा पहिला कार्यवाहक अध्यक्ष थिएँ, त्योभन्दा पहिला अन्तर्राष्ट्रियको महासचिव थिएँ। त्यो कुराहरूले पनि मलाई केही सिकायो। मेरो पूर्व मैले जुन जिम्मेवारीहरू लिएर काम गरेँ र अहिले अन्तर्राष्ट्रियको अध्यक्ष हुँदाखेरि मेरो मात्र होइन, यसले समग्र देशको नै एउटा अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गरेको छ, समग्र हाम्रो चाहिँ महिलाहरूको मातृशक्तिको प्रतिनिधित्व गरेको छ भन्ने मलाई लाग्छ।
कार्य समिति चाहिँ कतिजनाको हुन्छ?
यो चाहिँ कार्य समिति हाम्रो धेरै ठुलो हुन्छ, 111 जनाको हुन्छ फुल हाम्रो बडी, एक्जिक्युटिभ बडी। र यसमा चाहिँ सबै नेपालको मात्रै हुँदैन, जस्तो अब नेपाल, भारत, अमेरिका, बेलायत होइन, Bangladesh, Pakistan, Sri Lanka, Malaysia, Indonesia, Thailand, Singapore, जहाँ जहाँ हाम्रो च्याप्टरहरू छ त्यो च्याप्टरहरूको सबै नै यसमा चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी हाम्रो चारै सम्प्रदायहरू वैदिक, बौद्ध, सिख, जैन उहाँहरूको पनि प्रतिनिधित्व हुन्छ बोर्डमा। अनि हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरू, जस्तो हाम्रो आबद्ध संस्थाहरू छ, जस्तो इस्कोन भयो, श्रीकृष्ण प्रणामी सेवा समिति भयो, सनातन धर्म सेवा समितिहरू भयो, विभिन्न जति पनि सङ्घ संस्थाहरू विश्व हिन्दू महासङ्घको आबद्ध संस्थाहरू हुनुहुन्छ उहाँहरूको पनि प्रतिनिधित्व हुन्छ। त्यो सबैलाई हेर्दाखेरि चाहिँ हाम्रो अब त्यो 111 जनाको समिति बन्छ।
कमिटी हुन्छ, हजुर।
अहिले चाहिँ मैले कमिटी फर्म गरिसकेको छैन, सानो अहिले एउटा सानो चाहिँ एडप्ट कमिटी जस्तो अहिले मैले फर्म गरेको छु। अब बिस्तारै त्यसलाई हजुर।
अरू बन्ने क्रम जारी छ। अब विश्व हिन्दू महासङ्घले चाहिँ मुख्य रूपमा चाहिँ गर्ने कामहरू पनि भनिदिनुहोस् न, कस्तो कामहरू गर्छ?
यो कस्तो भनेदेखि वैदिक सनातनीहरूको छाता संस्थाको रूपमा कार्य गर्ने भन्ने उद्देश्यबाट प्रेरित भएर विश्व हिन्दू महासङ्घको स्थापना भएको हो। त्यो पनि नेपालमै 2037 सालमा राष्ट्रगुरु योगी नरहरिनाथ र तत्कालीन राजा स्वर्गीय राजा वीरेन्द्रको परिकल्पनाबाट यो संस्थाको स्थापना भएको हो। र त्यो बेला चाहिँ हाम्रो चारै शङ्कराचार्यहरू, जम्मा हाम्रो चारवटा पीठहरू हुन्छ, चारैवटा शङ्कराचार्यहरू अनि सबै धर्मगुरुहरू, बौद्ध, वैदिक, सिख, जैन सबैको धर्मगुरुहरू अनि नेपालप्रति चाहिँ एउटा शुभ चिन्ता प्रकट गर्ने शुभेच्छुकहरू सबैको उपस्थितिमा यो पिप्रा मठमा वीरगन्जमा विश्व हिन्दू महासङ्घको स्थापना भएको। त्यसको उद्देश्य चाहिँ के हो भनेदेखि हाम्रो यो जति पनि संसारभरि छरिएर रहनुभएको हिन्दू, बौद्ध, सिख, जैन, हामी जसलाई ओमकार परिवार भन्छौँ, उहाँहरूको एउटा छाता संस्थाको रूपमा काम गर्ने र संसारभरिका हिन्दूहरूलाई जहाँ समस्या पर्छ त्यहाँ चाहिँ विश्व हिन्दू महासङ्घले चाहिँ काम गर्ने भन्ने उद्देश्यले स्थापना भएको हो। र यसको मुख्य कार्य पनि अभिभावकत्व प्रदान गर्ने र वैदिक सनातनीहरूको निम्ति यसले सक्रिय रूपमा एक्टिभली भूमिका निर्वाह गर्ने भन्ने हो। त्यही अनुसार काम गर्दै आएको हो विश्व हिन्दू महासङ्घ। विडम्बना 2060 सालमा आएर पोखरामा हाम्रो नेपाल राष्ट्रिय समितिको चाहिँ, जस्तो अहिले हाम्रो केन्द्रीय कार्यालय पनि काठमाडौँमा छ अन्तर्राष्ट्रियको, र हाम्रो राष्ट्रिय समिति पनि नेपालको पनि छ क्या। त्यसो हुँदाखेरि नेपालको चाहिँ अधिवेशन हुँदाखेरि पोखरामा अधिवेशन भएपछि हाम्रो राष्ट्रिय समितिको तत्कालीन सभापति चाहिँ नारायण प्रसाद पोखरेल हुनुहुन्थ्यो। उहाँलाई पछि ब्यासमै उहाँले कथा भन्दा भन्दै गोली लाग्यो। त्यो पनि एउटा सुनियोजित षड्यन्त्र थियो हैन। अनि नारायण प्रसाद पोखरेल चाहिँ त्यहाँबाट निर्वाचित भएर आइसकेपछि अब यो विश्व हिन्दू महासङ्घमाथि जुन अहिले पनि विदेशी शक्तिहरू जसरी हाबी भइरहेछ, हाम्रो धर्मलाई नष्ट गर्ने होइन, धर्मनिरपेक्षको आडमा धर्मान्तरण बढाउने, त्यो अहिलेको कुरा होइन, त्यो बेलादेखि नै त्यो किसिमको प्रपञ्चहरू भइरहेको रहेछ। र 60 सालमा विश्व हिन्दू महासङ्घको अहिले मैले नेतृत्व गरिराखेको संस्थाको राष्ट्रिय समिति नेपाल च्याप्टरलाई फुटाउने काम भयो र त्यो फुट्यो, फुटेर अर्को टुक्रा भयो र त्यो 338 को नाममा अहिले विश्व हिन्दू महासङ्घ नै भनेर काम गरिरहेछ, जो नेपालभरि काम गर्छ। अब यहाँ विडम्बना के रह्यो भनेदेखि एउटै नाम, एउटै छाप, एउटै लोगो लिएर काम गर्दाखेरि र यसरी टुक्रिएर काम गर्दा त्यसले मेसेज राम्रो दिन सकेन र जुन काम गर्नुपर्ने हो महासङ्घले त्यो अनुरूप काम हुन सकेन। र त्यसैका निम्ति हामीहरू कसरी हुन्छ अब यो चाहिँ हाम्रो वैदिक सनातनीहरू चाहिँ एकजुट हुनुपर्छ र सबैले मिलेर काम गर्नुपर्छ भन्नेमा हामी ओमकार परिवारका समस्त चाहिँ परिवारहरूलाई मिलाउने र नेपाललाई पुनः यो संसारको एकमात्र हिन्दू देश हो, त्यस कारणले गर्दाखेरि यसको चाहिँ पहिचानका लागि नेपाललाई हिन्दु अधिराज्य बनाउनुपर्छ भन्ने अभियानमा विश्व हिन्दू महासङ्घ अहिले कार्यरत छ।
त्यसैमा वकालत पनि गर्दै आउनु भएको छ।
हजुर।
अब मैले अघि कार्यक्रमको सुरुवातमा पनि भने, अब यहाँको परिचय भनेको लेखक अनि पत्रकार पनि होइन। अब लेखिराख्दा समाजका अनेक विषयहरू उठाइराख्दा चाहिँ तपाईँ चाहिँ कसरी यो धार्मिक अभियानमा अथवा हिन्दुत्व जगेर्नाको यो अभियानमा चाहिँ जोडिनु भयो, के कुराले प्रेरित गर्यो?
अब यस्तो भयो, वास्तवमा म साहित्य लेखन सँगसँगै मेरो पत्रकारिताको यात्रा पनि धेरै मेरो कम उमेरबाटै भनौँ न एक प्रकारले होइन, मेरो करियरै पत्रकारिताबाट सुरु भयो। जुन बेलामा अहिले जस्तो अब यस्तो टेक्नोलोजी यस्तो चिजहरू थिएन र मेरो समयमा त हामी महिला पत्रकारहरू असाध्यै कम थियौँ। हुन त धेरै पुरानो मान्छे त म होइन, तर टेक्नोलोजी अहिले धेरै अगाडि बढ्यो, राम्रो खुसी पनि लाग्छ। त्यो बेलामा मैले भित्ते पत्रिकाबाट मेरो आफ्नो पत्रकारिताको यात्रा सुरु गरेँ। म आइए प्रथम वर्षमा अध्ययन हुँदा गर्दाखेरि चाहिँ मैले दमक बहुमुखी क्याम्पसमा सिर्जना नामको भित्ते पत्रिका निकाल्थेँ। त्यो भित्ते पत्रिकाको कन्सेप्ट पनि मलाई थाहा थिएन। हाम्रो साहित्यकारहरूसँग कुरा हुँदाखेरि एकजना शरण सुब्बा भन्ने दाई हुनुहुन्थ्यो, मभन्दा सिनियर। अब उहाँ अहिले कहाँ हुनुहुन्छ मलाई थाहा पनि छैन है, म स्मरण गर्छु उहाँलाई कहिले कहिले। उहाँले मलाई भित्ते पत्रिका निकाल्नलाई इन्करेज गर्नुभयो। त्यो पत्रिका सुरु गरेपछि मलाई मेरो पत्रकारिताको सुरुवात भयो। अनि कलेजमा पनि सबैलाई थाहा भयो अब यसले लेख्छ भनेर। त्यसपछि म त मोफसलबाट मेरो साहित्यिक यात्रा, पत्रकारिता यात्रा सुरु भएको। काठमाडौँमा बसेर लेख्नेहरूको चाहिँ राजधानीमै तुरुन्तै छापिहाल्थ्यो, हामी बाहिरबाट लेख्नेहरूको त कहिले हो कहिले हो। अनि एकचोटि 6 महिनामा एकचोटि आफ्नो छाप्यो भने पनि सब साथीहरूले बधाई दिने अनि कत्रो ठुलो काम गरे जस्तो लाग्थ्यो। त्यहाँबाट सुरु भएको मेरो जर्नी चाहिँ यत्तिकै रोकिएन। त्यसपछि म काठमाडौँ आएँ, मेरो आफ्नो कर्मथलो मैले काठमाडौँलाई बनाएँ र यहाँ आएर पनि मैले साप्ताहिक पत्रिकाहरू अनि मासिक महिलाकै इस्युमा र महिलाको निम्ति केही गर्नुपर्छ भन्ने चाहिँ मलाई एउटा पहिलादेखि नै लाग्थ्यो। किनभनेदेखि मेरो परिवारमा हाम्रो अलिकति शिक्षित परिवार नै हो। मेरो बुवा जिजुबुवाहरूले शिक्षण क्षेत्रमा धेरै योगदान गर्नुभएको थियो। अनि मेरो फुपूहरू पनि सबै पढे लेखेकै हुनुहुन्थ्यो, इम्पावर फ्यामिली नै हो हाम्रो छोरीहरू। अनि तर म कस्तो थिएँ भने अरूलाई गरेको कुराहरूले मलाई अलिक फिल हुन्थ्यो र गाउँमा पनि कसैलाई अलिकति होचो निचो जात यस्तो यस्तो भन्ने कुराले मलाई छुन्थ्यो र महिलाहरूको लागि केही गर्नुपर्छ भन्ने फिलिङ्स थियो। अनि म पत्रकारितामा पनि महिलाकै बिटमा ज्यादा काम गरेँ।
लेखेँ, पत्रिका निकालेँ, अनि कहीँ पनि एडभोकेसी पनि महिलाकै लागि गरेँ। महिलाहरूको अश्लील चाहिँ ऊहरू छापिएको विषयमा, फोटोहरू छापिएको विषयमा पनि मैले आर्टिकल्सहरू लेखेँ। यस्तो यस्तो होइन। अब सञ्चारिका जस्तो सङ्घ संस्थाहरूमा पनि हामीहरू रहेर
धेरै ठाउँमा रहनुभयो। हजुर, मैले जोड्न खोजेको चाहिँ ठ्याक्कै हिन्दुत्वको यो अभियानमा चाहिँ कसरी जोडिनु भयो?
अब यही सिलसिलामा म प्रेरित थिएँ महिलाकै इस्युमा।
हजुर।
अब म पत्रकारिताकै दौरानमा विश्व हिन्दू महासङ्घमा म चाहिँ कसरी जोडिएँ भनेदेखि पत्रकारिताले नै मलाई जोड्यो। र त्यहाँ मैले एउटा के देखेँ भने म भित्रको एउटा चाहिँ कस्तो भने इम्पावरमेन्ट, म भित्रको मातृशक्ति चाहिँ इम्पावर भइसकेको रहेछ। र धार्मिक क्षेत्रमा महिलाहरूको चाहिँ मैले पार्टिसिपेसन एकदमै कम देख्थेँ। अब म त्यहाँ पनि त एउटा पत्रकारको दृष्टिकोणले त्यहाँ गएँ, कार्यक्रमहरू गरेँ। मैले चाहिँ हेर्दाखेरि महिलाहरू चाहिँ त्यस्तो धेरै माथिल्लो पोस्टमा पनि नहुनु भएको र अरू चाहिँ हामीले कहिले कहिले खोज्थ्यौँ अरू धार्मिक सङ्घ संस्थाहरू खोज, अब जस्तो अरू आर्टिकल्सहरू लेख्दाखेरि पनि प्राय सफल महिलाहरूको स्टोरी गर्न मन लाग्थ्यो मलाई। अनि धार्मिक क्षेत्रमा चाहिँ मैले कोही पनि त्यस्तो महिला, मैले एकजना शिला पन्त, उहाँ चाहिँ ऊ हुनुहुन्थ्यो, सनातन धर्म सेवा समितिको अध्यक्ष हुनुभएको रहेछ, उहाँ साहित्यकार पनि हो, बाहेक मैले महिलाहरू त्यस्तो माथि आएको देखिनँ। अनि मलाई के लाग्यो, अर्को कुरा यो विश्व हिन्दू महासङ्घ भनेको त हामी समग्र हिन्दूहरूको हो। फेरि म हिन्दुत्वको सवालमा त्यस्तो साह्रै कडा एकदमै हुन्छ नि हार्ड लाइनर हिन्दूको मुद्दा बोकेको मान्छे पनि थिइनँ। म एउटा सामान्य जर्नलिस्ट थिएँ र मलाई के लाग्थ्यो भने यो धर्म भन्ने कुरा चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ थियो। अनि महिलाहरूको हिसाबले हेर्दा चाहिँ यो महिलाहरू चाहिँ जहिले सेविकाको रूपमा, परिचालिकाको रूपमा होइन, उनीहरूको कुनै आइडेन्टिटी नभएको यस्तो प्रकारको देख्दा खिन्न लाग्थ्यो। अब काम गर्दै जाने सिलसिलामा मेरो टिमले मलाई विश्वास गर्यो, मलाई अगाडि बढायो, मैले अवसर पनि पाएँ र अवसरको निम्ति मैले धेरै चुनौतीहरू पनि पार गरेर आएँ, जसले गर्दाखेरि चाहिँ आज नेतृत्व तहमा हिन्दू धर्ममा पनि नेतृत्व तहमा महिला आउन पर्छ भन्ने कुराको इम्पावरमेन्टको लागि पनि म अलिकता अब एक किसिमले लडेँ भनौँ न। त्यो कुराले मलाई अलिकति पेसेन्स राखेँ, मैले धैर्यता राखेँ।
निरन्तरको सङ्घर्ष र निरन्तरको सहभागिताले नै यहाँलाई आजको यो सफलता दिएको छ। हुन्छ, हामी फेरि पनि अन्य विषयमा कुराकानी गर्नेछौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामीले कुराकानी गरिरहेका छौँ विश्व हिन्दू महासङ्घका नवनिर्वाचित अध्यक्ष अस्मिता भण्डारीसँग। धर्म र उहाँका व्यक्तिगत जिन्दगीका भोगाइहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। अगाडि भन्नुभयो नि यहाँले विश्व हिन्दू महासङ्घमा महिलाहरूको धार्मिक क्षेत्रमा महिलाहरूको कम सहभागिताले नै यहाँलाई प्रेरित गर्यो भन्ने कुराहरू आयो जिस्टमा, होइन? यो धार्मिक क्षेत्र अथवा धार्मिकता भित्रै पनि महिला हिंसा पनि हुने गरेका छन् नि, कतिपय परम्परालाई फलो गर्ने नाममा अथवा होइन आफ्ना संस्कारहरूलाई मान्ने क्रममा पनि महिलाहरू हिंसामा परेका छन् कि छैनन्? यहाँले के भन्छ, के भन्नुहुन्छ?
एकदमै महिलाहरू चाहिँ यस्तो छ, जस्तो अब भनौँ न हाम्रो धर्मको आडमा मान्छेले धर्म केलाई भन्ने हो त्यो डेफिनेसन फरक छ। धर्मको आडमा चाहिँ हामीसँग अलिकति अन्धविश्वास, कुरीति, रूढिवादी सोच होइन, परम्परागत संरचनाहरू छ। त्यो कुराले गर्दाखेरि आज पनि कति म समाचार पढ्छु कस्तो दुःख लाग्छ, कतिपय महिलाहरू अहिले पनि बोक्सीको नाममा कुटपिट भइरहेको होइन। अस्ति भर्खर पनि मैले न्युज पढेको थिएँ। यो चिजहरूलाई हामीले हटाउनुपर्छ, यो हाम्रो धर्म होइन, यो अन्धविश्वास हो। त्यस्तै गरिकन अहिले पनि के छ भनेदेखि धार्मिक क्षेत्रमा अघि नै मैले भने महिलाहरू चाहिँ ब्यासमा बसेर कथा भन्ने कति महिलाहरू हुनुहुन्छ र होइन, भर्खरै आउनु भएको छ नि।
हो।
हुनसक्छ पुरुषको तुलनामा उहाँहरूमा केही कुराहरूमा कमी होला, तर अवसरै पाउनु भएको छैन। उहाँहरू जति आउनु भएको छ आफ्नो सेल्फ इम्पावरमेन्टले, सेल्फ उहाँहरूले आफ्नो पेसेन्स, धैर्यता, निरन्तरता, दुःख, स्ट्रगलले आउनु भएको छ। त्यस कारणले गर्दाखेरि जुन किसिमको हिंसा छ, अन्य हिंसा भनेको चाहिँ यो मान्छेले बनाएको कुराहरू हो। हाम्रो धर्मले महिलालाई हिंसा गर भनेको छैन। हाम्रो धर्मले त यत्र नारस्य पूज्यन्ते रमन्त तत्र देवता भनेको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छ होइन। त्यस कारणले वैदिक सनातन हिन्दू धर्म भनेको चाहिँ त्यस्तो धर्म हो।
तर पनि यसलाई त्यो अनुसारको, त्यो नियम अनुसारको फलो गरेको चाहिँ पाइँदैन, होइन?
पाइँदैन, पाइँदैन।
विशेष गरी अझै धार्मिक प्रचारमा लागेका व्यक्तिहरूकै यस्ता कुप्रचारहरू अथवा यस्ता घटनाहरू पनि बाहिर आइरहेका छन्। अब यो धर्म र राजनीतिलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
भन्न त भनिन्छ धर्म र राजनीति फरक कुरा हो। अब म पनि भन्छु राजनीति गर्नु हुँदैन धर्मभित्र भन्छु, तर हेर्दाखेरि जस्तो हामीले भनौँ न कृष्णजी र अर्जुनको संवाद हैन, जुन हाम्रो श्रीमद् भागवत गीता, त्यो पनि एक किसिमको पोलिटिक्स नै हो, राजनीति। त्यो एउटा त्यसलाई हामीले चाहिँ पोलिटिकल साहित्यिक राजनीति भन्न पनि सक्छौँ र या कुनै एउटा साहित्यको एउटा विशाल हैन अपार एउटा खण्डकाव्य पनि भन्न सक्छौँ, महाकाव्य भन्न सक्छौँ, जे पनि नाम दिन सक्छौँ। भनेपछि राजनीतिको जरा चाहिँ कहाँ छ त भन्दा धर्ममै अडेको छ, धर्ममा छ। धर्म भनेको चाहिँ के त भनेदेखि जसले जस्तो पूजापाठ मात्रै गर्नु धर्म होइन, पहेँलो वस्त्र लाउनु मात्रै पनि धर्म होइन, प्रचार गर्नु मात्रै पनि धर्म होइन। हामीले जे काम हामीले गरिरहेछौँ त्यो कामलाई चाहिँ इमान्दारिताका साथ, धैर्यताका साथ हैन, आफ्नो एउटा स्वाभिमानका साथ, सत्यताका साथ त्यसलाई गर्नु त्यो धर्म हो। अब त्यो चिज चाहिँ अहिलेको राजनीतिसँग छैन। अहिलेको राजनीतिमा त्यो सत्यता पनि छैन, धैर्यता पनि छैन, इमान पनि छैन हैन। तर धर्म र राजनीति भनेको एक अर्काको परिपूरक हो। तपाईँले मलाई एज अ एउटा चाहिँ एक्टिभिस्टको रूपमा सोध्नुहुन्छ भने अब धार्मिक व्यक्तित्वहरूसँग सोद्धा त्यसको धार्मिक व्यक्तित्व भन्नाले जस्तो अब हाम्रो साधु सन्त महन्तहरूले त्यसलाई अर्कै रूपमा व्याख्या गर्नुहुन्छ, किनभने उहाँहरू यो साहित्य, धर्म, जीवन जगतभन्दा माथि उठिसक्नु भएको छ। तर हामी चाहिँ एउटा मिसन लिएर हिँडिरहेका छौँ नि, मैले अघि नै भने नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मिसन छ मेरो, हिन्दू अधिराज्यको मिसन छ भने नि त्यो पनि एक प्रकारको राजनीतिक एजेन्डा हो हैन। त्यो विदाउट पोलिटिक्स त्यो सम्भव छैन। त्यस कारणले हामीले राजनीति भन्ने कुरा चाहिँ जहीँ तहीँ छ र धर्मभित्र पनि राजनीति छ, राजनीतिभित्र पनि धर्म छ, परिपूरक हो।
परिपूरक जस्तो भयो, हजुर। अब वर्तमान अवस्थामा हिन्दू धर्मले फेस गरिरहेका च्यालेन्जेसहरू, चुनौतीहरू चाहिँ के छन्?
अहिले हाम्रो देश चाहिँ के हो भनेदेखि अब हामीले बुझ्न पर्ने कुरा, नेपाल संसारको एक मात्रै हिन्दू अधिराज्य हो, कसैले माने पनि नमाने पनि प्रिन्सिपल्ली। किनभने दुनियाँमा यति धेरै क्रिस्चियन देशहरू छन्, त्यो पनि धार्मिक हो नि त, क्रिस्चियन पनि त धर्म हो नि त होइन। त्यसै इस्लामिक छन्, त्यो पनि धर्म हो। भनेपछि हिन्दू पनि धर्म हो के। हिन्दू धर्म मिन्स अब सनातन धर्म हो, तर हिन्दूलाई चाहिँ हामीले धर्म भन्दा भन्दै त्यो पनि सनातनको, सनातन is equal to Hindu भएको हो। त्यसले गर्दाखेरि सनातन पनि धर्म हो हैन। अब हामीले चाहिँ के भनेदेखि संसारमा ती देशहरूले आफ्नो आफ्नो आइडेन्टिटीमा हुनुहुन्छ भने नेपाल चाहिँ अहिलेको पपुलेसन हेर्दाखेरि पनि 81 पोइन्ट एबभ पर्सेन्ट चाहिँ हिन्दू छ भने हिन्दू राष्ट्र हुनुपर्छ, किन हुनु हुँदैन त भन्ने एउटा क्वेसन हो। त्यो क्वेसन चाहिँ अहिले हिन्दू धर्मभित्र फेस भइरहेको कुरा नेपालमा। अहिले भारतको पनि कन्टेक्स्ट त्यही छ हैन। भारतमा पनि भारतीय जनता पार्टीको सरकार छ, उहाँहरू पनि आफ्नो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। कति सम्भव छ छैन थाहा छैन, तर हाम्रो देशमा चाहिँ धेरै कुरा सम्भव छ। हिन्दू अधिराज्य मैले भने त्यसमा चाहिँ के हो भने हिन्दू मोनार्क पनि पर्छ क्या, हिन्दू राजा, हिन्दू राज संस्था पनि हो। किनभने हाम्रो देशको राज संस्था त हिन्दू राज संस्था हो नि, र यो देशको निर्माण पनि हिन्दू राजाले नै गरे हो नि त है। र धर्मले चाहिँ यसको अर्थ यो होइन अरू पोलिटिकल पार्टिजहरूलाई चाहिँ ब्रेक गर्ने या चाहिँ प्रतिबन्ध गर्ने, त्यो होइन। राजा भनेको एउटा चाहिँ सिम्बल हो, एकताको प्रतीक हो, त्यो हिन्दू धर्मभित्र छ। अब मान्छेहरूलाई डर के लागेको छ भने हिन्दू धर्म चाहिँ आयो भने अथवा नेपाल हिन्दू राष्ट्र आयो भने चाहिँ राजा आउने र दलहरू चाहिँ पुरै एकदम ब्याक हुने हुन्छ, त्यस कारणले हिन्दू राष्ट्र कुरो गर्नु हुँदैन भन्ने मेरै विद्वान साथीहरूले पनि मसँग भन्नुभएको छ। अब यसमा म एक लाइन के भन्छु भने अहिलेको चुनौतीहरू चाहिँ जब यो धर्मनिरपेक्ष भयो त्यसको आडमा अहिले धेरै चाहिँ धर्मान्तरण बढेको छ, कन्भर्जन बढाएको छ। जस्तो विभिन्न ठाउँ ठाउँमा हाम्रा चाहिँ बौद्ध विहारहरू चाहिँ अहिले चर्चमा परिणत भइरहेका छन् हैन, हाम्रा देवस्थलहरू पार्टी पौवाहरू चर्चमा परिणत भइरहेछन् अनि धर्मान्तरण बढिरहेको छ। धर्मको आडमा अहिले जुन किसिमले चाहिँ हिन्दू धर्म हुनुहुँदैन भनेको छ, तर अरू धर्म चाहिँ बढाइरहेको छ। यो चाहिँ पोलिटिकल पार्टीहरूले नै संरक्षण गरेको छ हैन। अब जस्तो म विश्व हिन्दू महासङ्घमा आज 20 वर्षदेखि म जोडिरहेको छु र मैले उतार चढावहरू देखिरहेको छु। अब यो हाम्रो गुठी संस्थान छ, नेपाल सरकारले जसले नियमन गर्छ, गुठी संस्थानलाई थाहा छैन कि अब मदरसामा के पढाइ भइरहेछ, चर्चमा के भइरहेछ थाहा छैन। तर हाम्रो हिन्दूको चाहिँ कुन मन्दिरमा कति चढौती आयो, कति दान आयो, कति दक्षिणा आयो, कुन महन्तले कति दक्षिणा लियो, यस्तो कुरामा चाहिँ उहाँहरू लाग्नु भएको छ।
र त्यसलाई नियमन गर्ने, त्यसलाई सिस्टमेटिक गर्ने भन्दा पनि त्यहाँको प्रपर्टी, त्यहाँको स्ट्रक्चरहरू त्यो कसरी आफ्नो बनाउन सकिन्छ भन्नेमा छ। यो च्यालेन्ज हो। र आज मलाई यो कुरा भन्न त इच्छा छैन, तर पनि आज हामीले वरिपरिका देशहरू, छिमेकी लगायतका देशहरूबाट सिक्नुपर्छ। जस्तो अस्ति बङ्गलादेशमा घटना भयो हिन्दूहरूको माथि, हामी चाहिँ अहिले आफ्नो धर्मको लागि नबोल्ने, हामी पूजापाठ मात्रै गरिरहेछौँ भन्ने, गरे पनि हुने नगरे पनि हुने, र अर्काको धर्मको लागि अस्ति क्रिसमसमा मैले देखेँ हाम्रा देशका एकदम ठुल्ठुला नेताहरूले क्रिसमसको शुभकामना राख्नुभयो, तर उहाँहरू रामनवमीको शुभकामना राख्नुहुन्न, कृष्णाष्टमीको शुभकामना राख्नुहुन्न, इभन दसैँको नवदुर्गाको शुभकामना राख्नु पर्यो भने सबै जोडेर होइन, 6 महिना पछाडिको चाडबाडको पनि एकैमुष्ट राख्नुहुन्छ। भनेपछि आफ्नो धर्मलाई चाहिँ निचो देखाउने, अरूको धर्मलाई चाहिँ उँचो देखाउने किसिमको परिपाटी छ। ती च्यालेन्जेसहरू हुन् र आउने नयाँ पुस्ताले यो चिजलाई बुझ्न सकेन भने हाम्रो आफ्नोपन चाहिँ हराउँछ।
भनेपछि हिन्दू धर्म सङ्कटमा छ।
हिन्दू धर्म सङ्कटमा त भन्न अलिक मिल्दैन, जति अरू विधर्मीहरूको चलखेल बढाएको छ। हामी विधर्मी भन्नाले हाम्रो धर्मभन्दा बाहिरकालाई भन्छौँ, उनीहरूको चलखेल बढाएको छ।
बाहिर हजुर।
त्यो चलखेल बढेका कारणले गर्दा हाम्रा नेताहरू डराएका छन्। नेताहरू डराएकोले गर्दाखेरि उनीहरूका कार्यकर्ता पनि नेताहरूले जे भन्यो बिचरा त्यही हिसाबले निरीह अवस्थामा छन्। तर पर्सनल्ली सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ भने देश त हिन्दू राष्ट्र हुनुपर्ने, फल्ना पार्टीको नेताले बिगार्यो, खत्तम पार्यो, उसले बिगार्यो, अब यस्तो कुराहरू छ कि आरोप लगाउने मात्रै छ।
एक्लै अर्कालाई आरोप लगाउने मात्रै भयो। हजुर।
भित्र उहाँहरूभित्र धर्मको प्रति आस्था छ र सङ्कटमै परेको चाहिँ होइन, चुनौती चाहिँ ज्यादै आइरहेको छ।
हजुर, मलाई यहाँ एउटा कुरा सोध्न मन लाग्यो। अब विभिन्न धार्मिक क्षेत्रमा लागिरहनुभएका व्यक्तिहरूले विभिन्न ज्ञान महायज्ञ यताउता गरिन्छ, चन्दा सङ्कलनहरू हुन्छन् होइन। अब कतिपय त सामाजिक काममा पनि मजाले उपयोग भएका छन् कि, तर कतिपय व्यक्तिहरूको कस्तो हुन्छ समाज समुदायको एउटा सोच भने एउटा मन्दिर निर्माण गर्दैमा मात्रै धर्म हुन्छ जस्तो, हरेक टोल टोलमा मन्दिर जस्तो हुन्छ कि, मन्दिर मात्रै बनाउनु कि त्यो मन्दिरभित्रका व्यवस्थापन अथवा त्यसको पारदर्शितामा पनि सुधारको आवश्यकता देख्नुहुन्छ। अर्को कुरा भनेको हामीले मन्दिरहरू बनाइराख्दा मन्दिर अथवा त्यो भनौँ न एउटा भौतिक संरचना मात्रै ठुलो कुरा हुन्छ कि मानवीयताको सेवा, त्यसै गरी सामाजिक सेवा पनि केही खर्चिनुपर्छ।
होइन, एकदम यो तपाईँको क्वेसनभित्र आन्सरहरू पनि छ होइन। जस्तो अब मन्दिर पनि बनाउनुपर्छ र त्यो समाजसेवा पनि गर्नुपर्छ र मन्दिरलाई व्यवस्थित पनि गर्नुपर्छ। यो तिनटै कुरा हो। किन मन्दिर बनाउनुपर्छ भने हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ मन्दिर प्रवेश गर्न नपाएका कारणले गर्दाखेरि पनि उहाँहरू धर्म परिवर्तन गरेर जानुभएको छ। त्यस्तो एउटा हामीले यस्तो अभियान चलाउनुपर्छ कि भगवान् भनेका सबैका हुन् र त्यो भनेको परमात्मासँग जोडिने, परमात्माको मार्गमा लाग्ने अधिकार सबैलाई छ। यो हरेक व्यक्तिको नैसर्गिक अधिकार हो। त्यसलाई जात या कुनै धर्म या कुनै विशेषको बनाउनु पाइँदैन। त्यसको निम्ति हामीले मन्दिर पनि बनाउनुपर्छ, मन्दिर प्रवेश गर्ने अभियानहरू पनि गर्नुपर्छ। यो एक। दोस्रो कुरा चाहिँ जुन मन्दिरहरू निर्माण भइसकेका छन्, आज गुठी संस्थानको कुरा उठाएँ मैले, त्यो मन्दिरको सेवा पूजा गर्नको लागि गुठी संस्थानले 500 रुपियाँ राखेको हुन्छ। त्यो 500 रुपियाँ महिनाको त्यो पुजारीले फुल किनेर ल्याउने कि सिन्दुर किनेर ल्याउने कि भगवान्को श्रृङ्गार गर्ने कि भगवान्लाई भोग लगाउने कि उसले आफ्नो पेट पाल्ने, त्यो त इनफ भएन नि त। उसलाई पुग्नेसम्म त कमसेकम यदि उसले गुठी संस्थानले लिइसकेपछि त्यसलाई नियमन गर्नु पर्यो नि। र हामीले पनि जो सहयोगी सङ्घ संस्थाहरू छौँ, हामीहरूले पनि यो विषयमा सम्बन्धित सङ्घ संस्था निकायले पनि यसलाई ध्यान दिनुपर्छ। दोस्रो कुरा, हाम्रो संस्कृति मन्त्रालय, हाम्रो त कुनै आयोग पनि छैन, हाम्रो चाहिँ हिन्दू सनातनसँग सम्बन्धित कुनै आयोग छैन, कुनै पनि चाहिँ त्यस्तो निकाय छैन। एउटै निकाय छ, त्यो संस्कृति मन्त्रालय। अब संस्कृति मन्त्रालयसँग धार्मिक क्षेत्रमा लगानी गर्ने पैसा छैन। त्यसको अर्थ के त? देशको यत्रो ठुलो बजेट, आज नेपालको टुरिज्मको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको धार्मिक, सांस्कृतिक, आध्यात्मिक पार्ट हो। भारतबाटै आउने मात्रै टुरिज्मको पनि हेरौँ न हामीले, अरू देशहरूको कति छ भने त्यो सेक्टरलाई चाहिँ हामीले चाहिँ उपेक्षा गर्ने, त्यसमा बजेटै नराख्ने हो भनेदेखि त त्यो कसरी उँभो लाग्न सक्छ? त्यस कारणले सरकारमा बस्नेहरू, राज्य सञ्चालकहरूको पनि दिमाग चाहिँ कस्तो भइसकेको छ भने यसलाई केही पनि गर्नु पर्दैन। त्यस कारणले हाम्रा मठ मन्दिरहरूमा कति देवी देवताका चाहिँ मूर्तिहरू यत्तिकै लडेर गइरहेका छन्, जुन हामीले चाहिँ त्यसलाई संरक्षण गर्न सकेका छैनौँ। हामी जस्तो धार्मिक सङ्घ संस्था वर्ल्ड हिन्दू फेडरेसनले त के हो भने अरू संस्थालाई दिने संस्था हो, यो लिने संस्था होइन कि एक्चुअली। किनभने उसले आफैले ग्लोबल फन्ड कलेक्ट गर्ने, आफ्नो फन्ड बनाउने, दुनियाँमा जहाँ जहाँ हिन्दूहरूलाई अप्ठ्यारो परेको छ त्यो त्यो ठाउँमा मद्दत गर्ने, हिन्दू स्कोलर्सहरू डेभलप गर्ने, इन्टेलेक्चुअल्सहरू डेभलप गर्ने, आफ्नो देशको चाहिँ उसको लागि काम गर्ने संस्था अहिले चाहिँ राज्यबाट उपेक्षित हुनु परेकोले उसले पनि काम गर्न सकेका छैन। यस्तो प्रब्लमहरू छ। त्यस कारणले गर्दा यी सबै चुनौती हुन् र यी समाधान हुन नसक्ने चुनौती होइनन्। अब यसलाई के गर्नु पर्यो भने कुनै पार्टी, कुनै वर्ग, कुनै सम्प्रदायभन्दा माथि उठेर आफ्नो देशको सनातन संस्कृतिलाई चाहिँ कसरी संरक्षण गर्ने भन्नेमा हामी जस्तो सङ्घ संस्थाहरू, मठ मन्दिर व्यवस्थापकहरू र राज्य सञ्चालकहरू यो तिनै पक्ष मिलेर त्यस्तो किसिमको ठोस योजनाहरूको डेभलप गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। अब यावत समस्याहरू यहाँले राख्नुभयो जुन एकदमै मसिनो गरेर अहिले यहाँ भन्नुभयो, योभन्दा बाहेकका अन्य समस्याहरू पनि होलान् होइन, राज्य स्तरबाट सहयोग नभएका कुराहरू पनि होलान्।
धेरै छन्।
अब यहाँको कार्यकालमा चाहिँ यहाँको आफ्नो प्राथमिकतामा चाहिँ के रहनेछ, कसरी काम गर्नुहुन्छ?
अब मेरो त यस्तो छ कि अब मलाई एकदम ठुलो चुनौती छ। मेरो व्यक्तिगत चुनौतीका कुराहरू नगरौँ, मैले कति चुनौती फेस गरेर आएँ भन्ने कुरा आफ्नै ठाउँमा छ। एभ्री पर्सन, हरेक व्यक्ति अगाडि बढ्दै जाँदा ऊ च्यालेन्ज फेस गरेरै आएको हुन्छ। त्यसमध्येमा म पनि एउटा हो, त्यसमा पनि म पनि एउटा महिला पनि हो। म एउटा चाहिँ एज अ अरू सबै महिलाहरू जस्तै मेरो पनि समस्याहरू हुन्छ। साथसाथै अहिले म विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको अध्यक्षको रूपमा रहिरहँदाखेरि अब एक त महिला जगतलाई कसरी अगाडि बढाउने भन्ने कुरामा मैले मुख्य ध्यान दिएको छु। दोस्रो कुरा के हो भने मातृशक्ति भनेको एउटा यस्तो स्त्री शक्ति भनेको एउटा यस्तो शक्ति हो र त्यो स्त्री शक्तिले चाहिँ दुनियाँमा धेरै चिज गर्न सक्छ है भन्ने कुराको उदाहरण दिनु छ। मैले गर्नुपर्ने प्लानिङहरू मेरो लागि आइपरेको सबभन्दा ठुलो कुरा भनेको नेपालको हिन्दू अधिराज्यको जुन पहिचान गुमेको छ त्यो गुमेको पहिचानलाई पुनर्स्थापना गर्ने एउटा हाम्रो सबभन्दा ठुलो प्रायोरिटी हो। त्यो प्रायोरिटीको लागि अहिले अब हामीले कार्ययोजनाहरू सुरु गरिरहेछौँ। दोस्रो, मैले अहिले यहाँलाई भने हामीले चाहिँ एउटा ग्लोबल फन्डको परिकल्पना हाम्रो छ। त्यो ग्लोबल फन्ड भनेको चाहिँ कस्तो भनेदेखि हामीले हाम्रो च्याप्टर्सहरू छ विभिन्न दुनियाँमा, विभिन्न देशहरूमा हाम्रो च्याप्टरहरू छ। नेपाल सरकारले पनि त्यसमा सहभागी हुन सक्छ। त्यसै गरी भारत, अमेरिका, बेलायत सबैबाट हामीले एउटा बास्केट फन्ड तयार गर्छौँ। त्यो फन्ड चाहिँ जहाँ जहाँ हिन्दूहरूको लागि अप्ठ्यारो परेको छ, जहाँ उनीहरूको सपोर्टको लागि हामीले खर्च गर्नुपर्छ, त्यसको निम्ति हामीले काम गर्छौँ। त्यो अहिले त्यसमा पनि हामी लागिरहेका छौँ। त्यो हाम्रो अर्को पार्ट भयो भनेदेखि। र अर्को चाहिँ के भनेदेखि अहिले नेपालमा सबभन्दा दुनियाँमा अहिले बङ्गलादेशको जुन स्थिति थियो त्यो स्थितिले नेपाललाई पाठ पढाएको छ। त्यसो हुनाले अहिले अब मेचीकाली यात्रा गरेर हाम्रा आफ्ना सङ्घ संस्थाहरू, हाम्रा जिल्ला कमिटीहरू, यहाँ नेपालको पनि च्याप्टरलाई स्ट्रङ गरेर हामी हिन्दू अधिराज्यको मुभमेन्टका लागि अगाडि बढ्छौँ। अहिलेको हाम्रो प्लानिङ यही हो।
हुन्छ, यहाँसम्म आएर तपाईँको आगामी कार्ययोजनाहरू पनि सुन्न पायो, सुनाउनु भयो आफ्नो अनुभूतिहरू, यहाँलाई धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्तै कुराहरू गर्ने अपेक्षा राख्दै मलाई बोलाएर मेरो चाहिँ केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विश्व हिन्दू महासङ्घका नवनिर्वाचित अध्यक्ष अस्मिता भण्डारीसँग। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।